नमस्ते।
नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज मसँग मेरो बहिनी छ, बहिनी पनि सन्चै। हामी दिदी बहिनी भएर आज चाहिँ खासै त्यस्तो भेराइटी छैन साथी हो, भात छ, थोरै सुकुटी छ, अनि यहाँ यतापट्टि नि सुकुटी र लौका मिसाएको, अनि दही छ।
सन्चै। सिम्पल खाना छ।
यतापट्टि यो चाहिँ स्प्राइट खाइदिउँ न त आज भनेर यता दाल छ, बहिनीको नि त्यस्तै हो। यतापट्टि चाहिँ थोरै माछा, आलु माछा पकाएको छु, यो चाहिँ अप्सन, खानु मन लाग्यो भने खाम्ला। अनि अरू सबै ठिकठाक छ होला हजुरहरूको पनि, हाम्रो पनि सबै ठिकै छ।
यतापट्टि
ढुङ्ग्रो र पापड। ल त है त, हजुरहरू पनि खानुभयो कि भएन? खानु भएको छैन भने सँगै खाउँ, खाइसक्नु भए पनि हेरेर इन्जोय गरिदिनु होला है।
सँगै खाऊँ। गर्नुहोस् होला।
ल अब हाम्रो खाना सुरु गर्छु।
सुरु भयो,
कस्तो भन्छ खाना? खाना त अब कस्तो हुने, नुन र पिरो लगाएपछि त मिठै भइहाल्छ।
मिठो भइहाल्छ।
ल लिएँ है, ल लिएँ है त साथी हो।
खानु खानु।
मैले दालमा कडी पत्ता झानेको, तल मनपर्छ पर्दैन।
मिठो भयो, दाल भातै मिठो भयो। लौकाको तरकारी दामी भएछ, बेसी मिठो भयो।
मलाई पनि हतार भयो खान।
सुकुटी मिसाएपछि मिठो हुन्छ क्या।
खाने बित्तिकै अड्क्यो।
त्यो टाइम भेनाहरूले खाइसक्नु भयो।
चितवनको गर्मीले बस्न नसक्नु भएको छ। आज त फेरि पानी आउला है, पानी आउनु लाग्छ।
आज त कम भयो। आज त हिजोभन्दा धेरै कम।
ढुङ्ग्रो नि खाऊ। करहरू धेरै लिँदो रहेछ दोकानको,
27 रुपियाँ।
एक वर्षको। अनि आज हामी खानासाना खाएर हामी दिदी बहिनी चाहिँ र भेना हामी तिनजना चाहिँ फेरि नर्सरीमा फुलको बेना लिन जाने हो। त्यहाँ पनि गएपछि देखाउँछु हजुरहरूलाई।
दसैँको लागि।
त्यहाँ गएर नि फेरि तपाईँहरूसँग म र मेरो बहिनी मेरो बुढा भेट्नेछु। छैन म सयपत्री भन्दा अरू आएन होला।
अब ठिक्क हुन्छ।
म चाहिँ धेरै ल्याउँदिनँ, सयपत्री मात्रै
सयपत्री नल्याउने?
ल्याउने। त्यही त हो नि, अहिले ल्याउने सिजनै, धेरै ल्याउँदिनँ कि
किन?
अरू अरू फुलको लागि पनि राख्नु पऱ्यो नि गमला। आकाशको लाग्यो यस्तो भयो, सुकुटी पाके खाएँ
लौकाको मिठो भएको हुन्छ, मलाई बेसी मनपर्छ लौका, झन् बेस्ट हो।
छ लौका त। कति छिटो ओस्सेको पापड।
त्यो कडी पत्ता हो,
अहिले बिहान आउँदाखेरि उताबाट टिपेर ल्याएको, बेसी मनपर्छ मलाई त यसको बास्ना।
तरकारीमा हाल्छ नि है।
सुगर प्रेसरलाई नै राम्रो गर्छ यो।
अहिले
एकदम राम्रो हो। खायो सुकुटी, लौका सुकुटी 7 रुपियाँ।
लौका मिठो सबभन्दा।
लौका ल्याउने भात पनि खायो।
अब पुग्छ।
किन डाइटिङ हो?
तर बेलुका खान्न म, बेलुका खान्न, पानी भिजाउँछु क्या आज।
रेनकोट ल्याएन? अब त्यो बाटो जाने हो नि त।
म आउँदा टन्डला पुरो घाम लाग्थ्यो।
बिहान घाम त बिहानदेखि नै थियो। सानो भात थपे थोरै थप न।
मिठो भयो। 12 बज्यो, 12 बज्यो,
खै
एकै बज्नु लागेको छ।
तिमीहरूको खाने टाइम ठिक्क भएको। सुकुटी चाहिँ धेरै
कमाल रहेछ सोचेन।
धेरै ठुलै आउँला जस्तो है पानी। यसपालिको नस्पति त अस्ति नै बिचमा एकचोटि टिपेको थियो, सातबाट काँचै रहेछ भनेर राखेको त। ए अहिले त पाकेर नि सबै चराले ठुङ्दै कुखुराले सब खाइछ तल झरेपछि त। एउटा रहेछ बिहान बिहान टिपेको रहेछ, कस्तो गुलिया त्यत्रो बाँडेर खाएको हामी छजनाले।
दुईजना पोहोर धेरै फलेको थिएन,
पोहोर हो नि त अहिले
अलि धेरै फलेको
सबै झरेकै झन्।
जब हामी फल्यो नि एकदम फल्छ अगाडि
स्याउ हो त्यो त।
सक्यो खायो।
त्यो त झर्दै गरेको त्यो त खाने बेला पनि भएको छैन, दसैँ तिहारतिर हो नि त खाने, कार्तिकतिर हो क्या र यसपालि त खान पाउँदैन त्यो।
धेरै भयो।
भयो मलाई पुग्यो। अन्त कडी पत्ताको बास्नाले गर्दा पियो, नत्र दाल खान्थेन।
म त यस्तो लौकाको ग्रेभी भएपछि दाल खासै सानो।
हामीलाई पनि हो खाएको थिएन। आज मलाई कडी पत्ता झानेर खान मन लाग्यो।
कालो दाल सकेको भयो।
माछा चाख्ने हो। पिनेको सबै पिनेको हो, अस्ति पकायो अलिकति अलिकति छ, त्यस्तै माग्नु पऱ्यो फेरि।
खाइदिनु।
त्यो के अरे बबी बहिनीहरूको नि यहीँ रहेछ है वाडा है, अन्त वहाँसम्म भेट्दो रहेछ।
अनि बेबी चाहिँ यता त नि
ए हो,
त्यो शरणपुरतिर चाहिँ होइन होला। पहिले त एकै ठाउँमा थियो।
ए
क्याम्पसको साथ छ नि।
त्यहाँसम्म भेट्छ है।
अहिले त तोरीको तेलले पुऱ्याउन नहुने रहेछ।
15 15 पुऱ्याउँदैन नि म त कहिले नि, चिल्लो हुन्छ नि।
अस्ति मैले पुऱ्याएको पुरा चिल्लो
मैले त सनफ्लोर छुट्टै एक कार्टुन लिएर राख्छु कि यस्तो फुराउन खानाको लागि चाहिँ।
सनफ्लावरमा।
अनि अब रोटीहरू पकाउँदाखेरि अनि यो यस्तो फुराउने चिजहरूको चाहिँ मैले सनफ्लोर एक कार्टुन लिएर राख्छु। हामी घरमै खानालाई चाहिँ त्यो तोरी पोलेको,
त्यो त तेल धेरै खाइदिने है, तेल छर्लक्छु।
तोरी पेलेको तोरी खान्छु म चाहिँ घर चाहिँ।
तोरीको एक कार्टुन ल्याएर राखिदिएको छु।
मिलमै पिनेको खानु नि कस्तो मिठो हुन्छ।
सागलाई सुलुम खाएर
दही नै मिठो भयो, दही खाइदियो। जे भयो खाना खाने बेलामा त शीतल भयो, के हुन्छ।
सुलुम खायो,
खाइदिएँ त्यो कापड
त्यत्रो खाएँ मैले।
होइन।
ल
आजको हाम्रो मिठो खाना पनि खाएँ, मिठो भयो, मिठो मानेर खाएँ। हजुरहरूले पनि हेरेर इन्जोय लिइदिनु भयो होला भन्ने आशा गर्दै जति पनि हजुरहरू जेके फ्यामिली च्यानलमा नयाँ हुनुहुन्छ नि उहाँहरूले चाहिँ फेरि पनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गरिदिनु होला।
नयाँ गरिदिनु होला, कमेन्ट सबै दिदीलाई सपोर्ट गरिदिनु होला हजुरहरू सबैजनाले।
जेके फ्यामिली च्यानललाई चाहिँ माया गरिदिनु होला है नयाँ साथीहरूले चाहिँ भन्दै म बिदा हुन्छु।
Bye By.
by. स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। श्री गोर्खा मनोकामना नर्सरीमा आयो हामी फुल लिनलाई। साथी हो, हामी नर्सरी आइपुग्यो। श्री यहाँ छ, यो पनि सयपत्री यता पनि छ।
यता फुलु फुलु फुल फुल लिन आयो।
आउनुहोस् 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 आउनुहोस्, कुन कुन फुल लिनुहुन्छ हजुरहरू?
ल ल ल ल ल ल ल,
सानो खाले लाने कि ठुलो खाले लाने? यो सानो ठुलो दुइटै
कति राम्रो फुल हो, कति राम्रो कलर हो यो।
सानो खाले। बहिनी हामीलाई पनि लिएर आउनु है पानी, अनि तिर्खा लगाएर त आउनु। ठुलो पनि लानु पर्यो, सानो पनि लानु पर्यो।
उही यो पनि लाने होइन?
गोदावरी,
अँ, पोहोर बेसकै राम्रो फुलेको थियो नि त।
गोदावरी त यो जति भएको छ त्यति पलाइहाल्छ नि हामी।
यो हो कि कुन त्यो पोहोर त्यो?
सेतो खाले
फुल गीत छ नि, गोदावरी फुल फुल्यो तिमीलाई देख्दा यो मेरो मन भुल्यो।
तिमीलाई फुलै रहन्छ कि फुल चट्ट भएको बेलामा आउनु पायो।
यहाँ नि
अनि यहाँ त बिरुवा बेच्ने ठाउँ नि कहाँ फुल फुल्छ त?
फुल पनि हुनु पर्यो नि त। यो त मिठो कलर है।
चेरी फुल
यतातिर छैन अहिले, खालि यो उस मात्रै हो, के अरे सयपत्री मात्रै।
कस्तो डाँठो।
एउटा लियो।
मैले यो चाहिँ सयपत्री फुल सानोमा 20वटा 20 पिस लियो। यो ठुलोमा चाहिँ 6 पिस लियो। अब लाने पो कसरी हो?
ल मैले यो 10वटा, ठुलोमा दुईटा पुग्छ दसैँ
तैँले कतिवटा? अहिले अब
ल अब के भन्नु छ?
तिहार
अहिलेको लागि चाहिँ पुग्यो, फेरि अब अर्कोचोटि आउँछ, अर्कोचोटि फेरि बहिनीले फेरि अर्को फुलहरू पिटुनियाहरू ढ्याकुतेहरू थुप्रो छ नि फुलको नाम, त्यतिखेर आउने। अब यति चाहिँ यो दसैँ तिहारको लागि ल जाउँ। ओ यतातिर बहिनीले त्यसो देख्दैन।
टिक्कीमा अट्दैन होला, एउटा ठुलोमै हालिदिनु यो।
आउनु है, एकदम राम्रो राम्रो बिरुवा छ के अरे गोर्खा मनोकामना नर्सरीमा आउनु। राम्रो फुल चाहिँ यहाँको फुल चाहिँ के हो?
त्यस्तै हो नि।
यता नि छ है, कस्तो राम्रो, एकदम राम्रो फुल छ। मैले पोहोर पनि यहीँबाट लगेर गएको हो, राम्रो फुले थियो। यतातिर चाहिँ हेर्नु त है, फुलिसकेको है, राम्रो फुले है। यता ल्याउनु न त, अन्त कति राम्रो यहाँ चाहिँ फेरि यतातिर फुलिसकेको छ कि। नि मैले 1000 दिएको थिएँ, मलाई चाहिँ 400 रुपियाँ फिर्ता गर्नुभयो बहिनीले।